भारत चीन बीचको तनावलाई अमेरिकाले कसरी हेरिरहेको छ भन्ने विषयमा थुप्रैको निगरानी छ यति बेला। तर पूरा विवादमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री माइक पोम्पियोको बयान भारतका लागि खासै उत्साहजनक थिएन। तर बिहिबार एकाएक विदेश मन्त्री माइक पोम्पियोले जे भने त्यसलाई निकै महत्त्वका साथ लिइएको छ। माइक पोम्पियोले ब्रसेल्स फोरममा चीनको भारत र दक्षिण पूर्वी एसियामा बढ्दो खतरालाई मध्यनजर गर्दै अमेरिकाले युरोपमा आफ्नो सेनाको संख्या कम गर्ने निर्णय गरेको जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले जर्मनीमा आफ्नो सेनाको संख्या घटाउने जानकारी दिएका थिए। राष्ट्रपति ट्रम्पको यो निर्णयमा युरोपेली युनियनले आफ्नो असन्तुष्टि व्यक्त गरेका थिए। पोम्पियोका अनुसार चिनिया पार्टीको कारबाही Bharat, Vietnam, Indonesia, Malaysia, Philippines र दक्षिण चीन सागरका लागि खतरा हो। अमेरिकी विदेश मन्त्रीले भने चीनको पिपल्स लिबरेसन आर्मीको सामना गर्नका लागि तयार हुनुपर्ने कुरामा हामी सुनिश्चित हुन चाहन्छौँ। मलाई लाग्छ कि हाम्रो समयको यही चुनौती हो र हाम्रो तयारी पूरा छ कि छैन भन्ने हामी सुनिश्चित गर्न चाहन्छौँ। अमेरिकी विदेश मन्त्रीले चीनबाट छिमेकी मुलुकलाई खतरा भएको र यसमा अमेरिकाले निगरानी गरिरहेको बताएका छन्। पोम्पियोका अनुसार अमेरिकी चीनको खतराको विषयमा ईयूसँग पनि कुराकानी गर्ने तयारी छ। अमेरिकी विदेश मन्त्रीले भारत चीन सीमामा रक्तपातपूर्ण झडप, चीनको साउथ चाइना सीमा हस्तक्षेप र कथित रूपमा अरूलाई क्षति पुर्याउने चीनको आर्थिक नीतिमा खुलेर कुरा गरेका छन्। पोम्पियोले भने ट्रान्स एटलान्टिक अलायन्सले चीनको खतराको विषयमा साझा समझदारी बन्न मद्दत मिल्नेछ। पोम्पियोले EU र अमेरिकालाई चीनको खतराको विषयमा मिलेर काम गर्न आवश्यक भएको बताउँदै यसो गरे मिलेर कारबाही गर्न सकिने धारणा व्यक्त गरेका छन्। उनले युरोपमाथि सधैँ चीनको विषयमा उधार हुने आरोप लागिरहेको बताएका छन्। माइक पोम्पियोले के चिनिया टेलिकम्युनिकेसन कम्पनी हुवाई पनि चिनिया सर्भिलान्स स्टेटको हिस्सा हो भनेर प्रश्न सोधियो। यो प्रश्नको जवाफमा उनले भने चीनका सुरक्षाकर्मी यो कम्पनीका मुख्यालयमा काम गर्छ। चिनिया कानुनको रूपमा हुवाईले कुनै पनि डाटा माग गर्दा दिन सक्छ। चिनिया कम्युनिस्ट पार्टीको मागमा यो कम्पनीले निजी डाटा पनि दिन्छ। जर्मनीमा अमेरिकाले आफ्नो सेनाको संख्या 52,000बाट 25,000 गर्ने तयारी छ। पोम्पियोले अमेरिकाको यो निर्णयमा भने केही विशेष स्थानमा अमेरिकी सैनिकको संख्या कम हुनेछ, जहाँ बढी आवश्यक छ त्यहाँको खतराको सामना गर्नका लागि यस्तो गरिएको हो। म चीनको कम्युनिस्ट पार्टीको खतराबारे कुरा गरिरहेको छु। अहिले चीनबाट भारतलाई खतरा छ, भियतनामलाई खतरा छ। यसबाहेक मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र साउथ चाइना सीमा पनि चुनौती बढिरहेको छ। सुरक्षाको विषयमा अब इलाका बढेका छन्। अमेरिकाको निर्णयमा ती इलाकामाथि पनि निगरानी छ जहाँ चीनको खतरा बढेका छन्। हामी चाहन्छौँ कि हाम्रा पार्टनरबीच यस विषयमा कुरा होस्। युरोपमा सेना कम गर्ने विषयमा ट्रम्पको आलोचना भइरहेको छ। उनका आलोचकहरूका अनुसार यसले युरोपमा रुसको खतरा बढ्नेछ। यद्यपि पोम्पियोको यो तर्कसँग सहमत छैनन्। उनका अनुसार लामो समय यसको समीक्षाको आवश्यकता थियो। अमेरिकी विदेश मन्त्रीले संसारभरि अमेरिकी सेनाको उपस्थितिको विषयमा लामो समयदेखि कुनै समीक्षा नभएको बताएका छन्। पोम्पियोले भने विभिन्न समयमा यस्तो निर्णय लिइन्छ कि हामीले रणनीतिक रूपमा सेनाको तैनाथीको समीक्षा गर्नु पर्दैन। हामीले खतरा र विवादलाई गम्भीरतापूर्वक सोच्नुपर्छ। कुनै खतरा कतिको गम्भीर छ भनेर हामीले हेर्नुपर्छ र आफ्नो स्रोत साधन त्यही अनुरूप प्रयोग गर्नुपर्छ। त्यो स्रोत साधन गुप्तचर, वायु सेवा वा मरिन सबैमा लागू हुन्छ, उनले बताएका छन्। पछिल्लो समय भारत र चीन बीच सीमा विवादले लिएर तनाव झेलिरहेको अवस्थामा चीनले यस्तो अभिव्यक्ति दिएपछि यसले फेरि पनि एउटा तरङ्ग पैदा गराएको छ। भारतलाई चीनको खतरा भएकाले अब युरोपमा सेना घटाएर कतिपयले भने अब भारततर्फ अमेरिकी सेना अगाडि बढ्ने सङ्केतको रूपमा समेत कतिपयले यसलाई लिएका छन्। भारत चीनको तनावलाई अमेरिकाले यस अगाडिदेखि नै निकै गम्भीर रूपमा हेरिरहेको समेत अमेरिकी अधिकारीहरूले बताउँदै आएका थिए। तर पछिल्लो समयमा अमेरिकी विदेश मन्त्रीले नै यस्ता खालका अभिव्यक्ति दिएपछि र ट्रम्पले जर्मनीबाट सेना घटाउने निर्णय गरेसँगै यो विषय औपचारिक रूपमा नै प्रवेश गरेको धेरैको भनाइ र बुझाइ रहेको छ। भारत र चीन बीच सीमामा तनाव बढिरहेको छ। गत हप्ता एलएसीमा भएको मुठभेडमा 20 जना भारतीय जवानको मृत्यु भयो। चीनले नेपाल, पाकिस्तान, श्रीलङ्का र म्यानमारमा अत्याधिक लगानी बढिरहेको छ।
यसलाई भारतको प्रभावलाई कम गर्ने कोसिसको रूपमा हेरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले भारत र चीनबीच जारी तनावमाथि निगरानी राख्दै मद्दतको प्रस्ताव समेत पेश गरेका छन्। अमेरिकाले भारत र चीनबीच कुराकानी गरिरहेको ट्रम्पले बताएका छन्। ट्रम्पले व्हाइट हाउस बाहिर पत्रकारहरूसँग यो निकै मुस्किल परिस्थिति हो, हामी भारतसँग कुरा गरिरहेका छौँ, हामी चीनसँग पनि कुरा गरिरहेका छौँ। त्यहाँ यी दुई देशबीच ठूलो समस्या छ, दुवै एकअर्काको आमने सामने भएका छन् र अब के होला भनेर हामीले हेरिरहेका छौँ। हामी उनीहरूलाई मद्दत गर्न कोसिस गरिरहेका छौँ, उनले भने। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले समेत भारत र चीनलाई आपसी सीमा विवाद वार्ताबाट समाधान गर्न अपिल गरेका छन्। बोरिस जोन्सनले पूर्वी लद्दाखको अवस्था धेरै गम्भीर र चिन्ताजनक अवस्था भएको समेत बताएका छन्। उनले बेलायतले यस अवस्थालाई नराम्ररी हेरेको छ, राम्ररी हेरेको छ। भारत चीन सीमा विवाद सम्बन्धी हालसालै भएको घटनाक्रमबारे बेलायती प्रधानमन्त्रीको यो पहिलो आधिकारिक बयान हो। अमेरिकी विदेश मन्त्रीले चीनबाट छिमेकी मुलुकलाई खतरा भएको र यसमा अमेरिकाले निगरानी गरिरहेको बताएका छन्। पोम्पियोका अनुसार अमेरिकी चीनको खतराको विषयमा ईयूसँग पनि कुराकानी गर्ने तयारी छ। अमेरिकी विदेश मन्त्रीले भारत चीन सीमामा रक्तपातपूर्ण झडप, चीनको साउथ चाइना सीमा हस्तक्षेप र कथित रूपमा अरूलाई क्षति पुर्याउने चीनको आर्थिक नीतिमा खुलेर कुरा गरेका छन्। पोम्पियोले भने ट्रान्स अटलान्टिक अलायन्सले चीनको खतराको विषयमा साझा समझदारी बन्न मद्दत मिल्नेछ। पोम्पियोले EU र अमेरिकालाई चीनको खतराको विषयमा मिलेर काम गर्न आवश्यक भएको बताउँदै यसो गरे मिलेर कारबाही गर्न सकिने धारणा व्यक्त गरेका छन्। उनले युरोपमाथि सधैँ चीनको विषयमा उधार हुने आरोप लागिरहेको बताएका छन्। माइक पोम्पियोले के चिनिया टेलिकम्युनिकेसन कम्पनी हुवाई पनि चिनिया सर्भिलान्स स्टेटको हिस्सा हो भनेर प्रश्न सोधियो। यो प्रश्नको जवाफमा उनले भने चीनका सुरक्षाकर्मी यो कम्पनीका मुख्यालयमा काम गर्छ। चिनिया कानुनको रूपमा हुवाईले कुनै पनि डाटा माग गर्दा दिन सक्छ। चिनिया कम्युनिस्ट पार्टीको मागमा यो कम्पनीले निजी डाटा पनि दिन्छ। जर्मनीमा अमेरिकाले आफ्नो सेनाको संख्या 52,000बाट 25,000 गर्ने तयारी छ। पोम्पियोले अमेरिकाको यो निर्णयमा भने केही विशेष स्थानमा अमेरिकी सैनिकको संख्या कम हुनेछ, जहाँ बढी आवश्यक छ त्यहाँको खतराको सामना गर्नका लागि यस्तो गरिएको हो। म चीनको कम्युनिस्ट पार्टीको खतराबारे कुरा गरिरहेको छु। अहिले चीनबाट भारतलाई खतरा छ, भियतनामलाई खतरा छ। यसबाहेक मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र साउथ चाइना सीमा पनि चुनौती बढिरहेको छ। सुरक्षाको विषयमा अब इलाका बढेका छन्। अमेरिकाको निर्णयमा ती इलाकामाथि पनि निगरानी छ जहाँ चीनको खतरा बढेका छन्। हामी चाहन्छौँ कि हाम्रा पार्टनरबीच यस विषयमा कुरा होस्।